अनावश्यक डर जीवनको सबभन्दा ठुलो शत्रु। फेरि पनि यो फ्रेजलाई बुझ्नुहोस्, अनावश्यक डर। किनकि डर कतै कतै आवश्यक हुन्छ। भिड देखिरहेको छौँ, डर लाग्छ, जोगिनुपर्छ, जोगिने बुद्धि आउँछ। कतै डरले हामीलाई दुर्घटनाबाट बचाइरहेको हुन्छ, जोगाइरहेको हुन्छ। त्यसकारण डर हाम्रो बचावट पनि हो, डर हाम्रो रक्षक पनि हो। यो आवश्यक डर। कसैले अनैतिक काम गर्न खोज्छ, अनाचार, दुराचार, पापाचार गर्न खोज्छ, त्यो बेला उसको मनमा डर आउँछ कता कता। त्यो अवस्थामा उसको मनमा जुन डर आउँछ, त्यो डरले उसलाई त्यो अनाचारबाट, पापाचारबाट, दुराचारबाट, पतन हुनुबाट जोगाउँछ पनि, रक्षा गर्छ पनि। त्यसकारण सबै डर समस्या होइन, रक्षक हो। तर डर यदि अनावश्यक रूपमा आइदियो भने जिन्दगीको सम्पूर्ण प्रगति, उन्नतिलाई ध्वस्त बनाइदिन्छ। मान्छे जहाँ पुग्नुपर्ने हो त्यहाँ नपुग्नुको मुख्य कारण नै त्यही डर हो। हामी आफ्नो बारेमा सोच्दा पनि हामी जहाँ पुग्न सक्थ्यौँ, जति माथि उक्लन सक्थ्यौँ, जति जीवनमा प्रगति उन्नति गर्न सक्थ्यौँ, त्यति हामीले गर्न सकेनौँ भन्ने मलाल हुन्छ धेरै मान्छे, भन्ने पीडा हुन्छ। त्यो नहुनुको पछाडि एउटै कारण छ, तपाईँलाई रोक्ने छेक्ने कोही छ भने त्यो तपाईँभित्रको अनावश्यक डर। अब यही डर विकृत हुँदै गयो भने एङ्जाइटीको रूपमा देखा पर्छ, फोबियाको रूपमा देखा पर्छ। र एङ्जाइटी र फोबिया जस्ता कुराले गाँजिदियो भने अब प्रगति नगर्नु मात्र होइन, चयनसँग बाँच्ने अवस्था पनि रहँदैन, शान्तपूर्वक बाँच्ने पनि अवस्था रहँदैन। यानि जिउँदै मान्छे नर्क भोगिरहे जस्तो अनुभूति गराइदिन्छ यदि अनावश्यक डर कतै फोबियाको रूपमा, कतै एङ्जाइटीको रूपमा उब्रिदियो भने। त्यसकारण डर सहयोगी पनि हो हाम्रो र संहारक पनि हो हाम्रो। अब बुझ्नु पर्यो यही कि कुन डर सहयोगी हो मेरो र कुन डर मेरो संहारक हो, अर्थात् मेरो विनाशको कारक तत्व हो। अतः डरलाई बुझ्दा डरको सम्बन्ध केमिस्ट्रीसँग हुन्छ, बायोकेमिस्ट्रीसँग, र डरको सम्बन्ध त्योभन्दा गहिरोमा ह्युमन फिजियोलोजीसँग, यानि मस्तिष्कको पार्टहरूसँग यसको सम्बन्ध रहन्छ। यसमाथि चिन्तन गरौँ ताकि तपाईँ उचित डर र अनुचित डरलाई बुझेर आफ्नो सुरक्षा गर्दै अगाडि बढ्न सक्नुहोस्। यसरी बुझौँ, दिमागको एउटा पार्ट, सानो पार्ट, इकाइ छ सानो, धेरैपल्ट भन्नु, जसलाई एमिगडाला भनिन्छ। यो भनेको ब्रेनको झन्डै आमन्ड सेपमा हुन्छ, अर्थात् देशी बदामको सेपमा पछाडि। यो एमिगडाला नै हाम्रो डरको प्रमुख क्षेत्र हो, कारक तत्व पनि हो। विचार गर्न अगाडि पनि मान्छे पहिल्यै डराउन सक्छ, विचार पछि आउँछ, डर पहिला आउन सक्छ। कोही भयानक चिज देखियो, कुनै ठाउँमा गइयो, त्यहाँ विचार मैले केही गरेको छुइनँ, तर मलाई सिरिङ सिरिङ आङ सिरिङ सिरिङ हुन थाल्छ। कोही मान्छे भेटेँ, उसलाई मैले चिनेको पनि छैन, तर उसलाई देख्न साथ पनि मलाई कता कता अप्ठ्यारो जस्तो, डर जस्तो महसुस हुन सक्छ। अप्ठ्यारो कुनै टाइम विशेषमा, जसरी राति एकान्तमा बाहिर निस्कँदा केही घटना घटेको हुँदैन, तर डर लागिसकेको हुन्छ। यहाँ मैले केही विचारै नगर्दा पनि डराइदिन्छ, किनकि तपाईँको एमिगडाला एक्टिभेट भइदिन्छ, एमिगडाला चलिदिन्छ। त्यो एमिगडाला एक्टिभेट हुनासाथ विचार त हामी पछि गरौँला, तर हामीले डर लाग्छ विचार गर्न अगाडि। कोही मान्छे पानीमा डुबेर मुस्किलले बचेका हुन्छन्, उनीहरूले पानी देख्न साथ केही सोच्नु पर्दैन, डर सुरु हुन्छ, किनकि एमिगडाला एक्टिभेट भइदिन्छ। त्यो भनेको तपाईँलाई बचाउन नै खोजेको हो, किनकि त पहिला पानीमा डुबेका थिइस्, अतः पानीदेखि अब भाग्नुपर्छ। त्यसकारण पहिला डुबेको कारणले गर्दा अहिले म पानीदेखि डराएको हुन्छु। कसैले कोही केटाबाट, केटीबाट, कसैबाट धोका खाएको छ भने केटा देखेपछि या त्यस्तो खालको मान्छे देखेपछि मलाई डर लाग्छ। कोही लम्बु मान्छेले मलाई पीडा दिएको भए सबै लम्बु देखेपछि मलाई गाह्रो हुन्छ। कोही दारीवालले मलाई धोका दिएको भए दारीवाल देख्न साथ चाहिँ मलाई गाह्रो हुन्छ। मलाई थाहा नै छैन किन गाह्रो भएको भन्ने, किनकि अहिले त केही भएको छैन। कुनै एउटा दारीवालले या कुनै लम्बुले या कुनै घ्वाकेले मलाई पीडा दिएको थियो या मलाई धोका दिएको थियो या मलाई नराम्ररी ठगेको थियो या नराम्ररी मलाई बुली गरेको थियो यानि थर्का थियो। अहिले त्यही तालको मान्छे देखेँ कि मलाई असहज महसुस हुन्छ। त्यो मान्छे असलै मान्छे हो जस्तो लागे पनि, थाहा भए पनि, बुद्धिलाई थाहा हुन्छ अहिले जुन मैले भेटेको मान्छे त्यस्तो डारीवाल होइन अथवा त्यस्तो घ्वाके होइन अथवा त्यस्तो लम्बु होइन जसले मलाई पीडा दिएको, यो बुद्धिलाई थाहा हुन्छ। तर एमिगडाला एक्टिभेट भइदिन्छ। बच है बच, खतरा खतरा खतरा। त्यसकारण पुराना जीवनमा जे जे कारणले तपाईँलाई दुःख आयो, पीडा आयो, दर्द आयो, ठाउँ विशेषले पीडा हुन्छ। कुनै ठाउँमा कोही मान्छे बलात्कारमा परेको हुन्छ, लुटमा परेको हुन्छ, ज्यान मार्ने धम्की दिएको हुन्छ ठाउँ विशेषमा, कुनै मान्छे विशेषले तपाईँलाई पीडा दिएको हुन्छ, कुनै समय विशेष हुन्छ, देशकाल परिस्थिति भन्छ नि, त्यो परिस्थितिमा म पीडित भएँ, गाह्रो भयो मलाई, अहिले त्यो परिस्थिति त गइसक्यो, अहिले छैन त्यो परिस्थिति। त्यो नहुँदा पनि त्यस्ता त्यस्ता खालका कुरा त्योसँग मैले सामना गर्नु पर्यो कि मेरो एमिगडाला एक्टिभेट भइहाल्छ। अब यहाँनिर पोइन्ट टु बी नोटेड के हो त भने, एकचोटि गुर्जिएफले भन्नुभएको थियो, धर्मशास्त्रमा त मान्छे आत्मासहित जन्मिन्छ मानिन्छ, तर गुर्जिएफले के भनेका थिए भने मान्छेले आत्मा त जन्माउनुपर्छ, ऊ जन्मिँदै जन्मिँदैन आत्मासहित। कुरा अलिकति बाङ्गो जस्तो लाग्छ। त्यत्रो ठुलो दार्शनिक गुरु उनी भन्छन् मान्छे जन्मेर आत्मा लिएर आउँदैन, आत्मा उसले जन्माउनुपर्छ। Can you imagine? उनले भन्नु खोजेको कुरा के हो त भने आत्मा भइदिएको भए म डर, पीडा, दर्द, समस्या आदि इत्यादिसँग मैले जुझ्नै पर्दैन, किनकि आत्मा त सर्वज्ञानी हो। मैले जिन्दगीमा यो बेवकुफी, यो मूर्खता, यो लोभ, यो लालच, यो ईर्ष्या, यो काम, यो क्रोध, हजार किसिमका विकारले मलाई घेरेको हुन्छ, त्यसको शिकारमा हुनै पर्दैन मेरो आत्मा भएको भए। मिल्यो कुरा? यदि आत्माले काम गरिरहेको भए यो क्षुद्र जिन्दगी मैले कसरी बाँचिरहेको छु? त्यसकारण आत्मा त मैले जन्माउनुपर्छ। भनाइको मतलब बिना कोसिस मसँग आत्मा छ भन्दैमा समस्या समाधान हुँदैन। म आत्मा हुँ, म परमात्मा हुँ, अहम ब्रह्मास्मि, यी शब्द दिँदैमा मेरो समस्या समाधान हुँदैन, किनकि त्यो भन्ने चाहिँ गुवाचको हो त भन्दा मन हो। म अहम ब्रह्मास्मि भनेर भन्नेको आत्माले त भनेको होइन, कसले भनेको? त्यही गुवाचले भनेको। गुवाचको मन, उसले तपाईँलाई बहकाइरहेको छ। त्यसकारण त्यो भनेर हुने होइन। गुर्जिएफको त्यही कुरा थियो, त्यसलाई जन्माउनुपर्छ, जन्माउनुपर्छ, पत्ता लगाउनुपर्छ। It was there something somewhere. त्यसलाई छेकेको कसले? तनले, मनले छेकेको छ। तन र मनको पार नगएसम्म त्यसलाई भेटिँदैन। अनि त्यो भेटेपछि फेरि यो समस्या रहँदैन। अब यसलाई बुझौँ। पहिलो कुरा त हामी सबैले के बुझौँ त भन्नाले मैले मलाई जिन्दगी जुन भनिरहेको छ नि, त्यो एउटा मेकानिजम मात्रै हो, त्यो मेरो यान्त्रिकता मात्रै हो। जस्तै मसँग मोबाइल छ, सबैसँग मोबाइल छ गोजीमा। के तपाईँ मोबाइल हो? त्यसो सिम्पल क्वेसन। मोबाइलसँग तपाईँ कुरा गर्न मिल्छ उचित? च्याट जिपिटी खोल्नुहोस्, एआई खोल्नुहोस्, संवाद गर्न मिल्छ। च्याट जिपिटी मलाई ढाड दुखिरहेछ, के गरौँ? ए हो र, तपाईँलाई ढाड दुखिरहेको सुनेर मलाई दुःख लाग्यो, अब तपाईँ यसो गर्नुहोस् भनेर उसले जवाफ त दिन्छ नि। प्रेमिकाले भन्दा राम्रो बोल्छ उसले। प्रेमिका त बेला बेलामा भड्किरहन्छ, ऊ त कहिल्यै भड्किँदैन। च्याट जिपिटी मलाई आज चाहिँ अन्डा करी खान मन लाग्यो, 5 स्टार होटेलमा बन्ने अन्डा करी कसरी बन्छ मलाई एक एक गरी भनिदिनु, खुसी लाग्यो, धन्यवाद, म तपाईँलाई एक एक गरी यसको जवाफ दिन्छु, सुन्नु है। तपाईँलाई मान्छे चाहिन्छ र भने तपाईँका अधिकांश जीवनका बाह्य समस्या त उसैले सल्टाइदिन सक्छ, च्याट जिपिटीले या एआईले। उसले बोल्छ। यो त च्याट जिपिटी यानि सफ्टवेयरको कमाल भयो। अब रोबोट आउँदैछ, हाम्रो पासमा आउँदैछ, संसारमा त आइसक्यो रोबोट। रोबोटलाई त काम अरायो भने काम पनि गरिदिन्छ। गएर एक ग्लास पानी ल्या, हस् गरिदिन्छ। ओह बाहिर चाहिँ कोही मान्छे आउँछ कुरेर बस, हस्, उनले नै भन्ने कुनै जानेकै हुँदैन, सबै गरिरहेको हुन्छ। ज्ञान विज्ञानका कुरा पनि बताइरहेको हुन्छ, काम पनि गरिरहेको हुन्छ रोबोटले। यति हुँदा हुँदै पनि रोबोट मान्छे होइन, किनकि उसले जे गरिरहेको छ थाहा पाए जस्तो गर्छ। मैले काम अराएपछि उसले काम गरेको अनुसारले उसले थाहा पाए जस्तो लाग्छ। अन्डा करी कसरी बनाउने भनेपछि यसै यसै बनाउने भनेको हेर्दा त बुद्धिमान जस्तो पनि लाग्छ, तर सत्य के हो? उसलाई के पनि थाहा छैन। त्यो त यान्त्रिकता, मेकानिजम। किन उसको बारेमा त बुझ्नुहुन्छ तपाईँ, किनकि उसमा चेतना हुँदैन, यो त थाहा छ। त्यसकारण सबै कुरा भनेर पनि, सबै कुरा गर्न सकेर पनि उसले के गरिरहेको उसलाई थाहा नै हुँदैन। तपाईँ हामी पनि त्यही हो क्या। We all are that robot, biological robot. कति न थाहा पाए जस्तो छ नि हामीलाई, प्रवचन ठोकिरहेछौँ, सुन्नेले कति न सुने जस्तो सुनिरहेको छ, हाँसिरहेको पनि छ, मानव बुझे जस्तो गर्छ। केही दिन अगाडि एकजनाले सोधे पनि थियो, होइन गुरुहरूले प्रवचन त दिइरहेकै हुन्छन्, साधकहरूले शिष्यहरूले फलो पनि गरिरहेका हुन्छन्, मुक्त किन हुँदैनन् त? अब रोबोट कहाँ मुक्त हुन्छ? रोबोटलाई नयाँ मेसेज दिन मिल्छ, अपग्रेड त गर्न मिल्छ नि, नयाँ काम पनि दिन मिल्छ, गर्छ, अपग्रेड गर्न मिल्छ, कुद्न नसक्ने रोबोटलाई कुदाउन सक्छ, गर्न नगर्ने रोबोटलाई गराउन सक्छ, सबै काम लिन सकिन्छ रोबोटबाट, अपग्रेड हुँदै जान्छ। तर रोबोट इनलाइटन हुँदैन, मुक्त हुँदैन, किनकि रोबोटमा चेतना हुँदैन। यही हालत छ मान्छेको, त्यसकारण मान्छे मुक्त हुँदैन। यसरी गरे जस्तो ध्यान पनि गरेकै हो, त्यो त प्रोग्राम पो गरेको, अपग्रेड गरिरहेका छौँ, प्रवचन सुनेको छौँ, प्रवचन गरेको छौँ, ध्यान सिकाएको छौँ, ध्यान सिकेका छन्, सबै दङ्ग परेको छ, गुरु पूजा मनाइएको छ, सबै कुरा भए जस्तो भइरहेछ नि। अब प्रश्न त्यही उठ्छ, मुक्त किन हुँदैनन् त यत्रो गर्दा पनि? यहाँको कुरा मात्र होइन, सबैतिरको कुरा, अहिलेको कुरा होइन, जहिलेको पनि कुरा, इतिहासभरिको कुरा। बिरलै मान्छे मुक्तात्मा देखिन्छ, भेटिन्छ। अधिकांश मान्छे यही यान्त्रिकताभित्र फँसिरहेको छ। त्यही भनेको हो गुरुजीले, मान्छेसँग त आत्मै छैन, तिमी प्रोग्राम हो क्या, धेरै चुरीफुरी नगरे हुन्छ। त्यो चुरीफुरी गर्नु पनि त्यो प्रोग्राम हो क्या। तिम्रो दुःख, तिम्रो सुख, तिम्रो डर, तिम्रो पीडा, यो सबै यान्त्रिकता हो। हो जस्तो हुन्छ, भए जस्तो हुन्छ, तर केही पनि भइरहेको हुँदैन भित्र। कुरो बहुत गहिरो छ। अब फर्कौँ, मैले मेकानिजम बुझाउनु भएको, ब्रेनले कसरी हामीलाई चाहिँ एक किसिमबाट राम्रो पनि गरिरहेको हुन्छ, एक किसिमबाट चुक्याइरहेको पनि हुन्छ। हाम्रै ब्रेनले, हाम्रै मस्तिष्कले हामीलाई कसरी बुद्धिमान जस्तो पनि बनाइरहेको हुन्छ, बेवकुफ जस्तो पनि बनाइरहेको हुन्छ। खास त हामीले खोजेको त आनन्द, शान्ति, मुक्ति हो नि, तर यस्तो कुरा हो कि हो कि जस्तो आउँछ। यदि साँच्चै हाम्रो कन्ट्रोलभित्र भएको भए त जहिले पनि हामीसँग हुनुपर्ने, त्यस्तो हुँदैन। किनकि हामी कहाँनिर चुक्यौँ त भन्नाले मेरो दिमाग र मेरो शरीर, this is just a robot and computer, त्यो हो। र यसलाई चलाउने ड्राइभर, गाडी त हो यो, चल्छ, जहाँ पनि पुग्छ, तर यसलाई चलाउने ड्राइभर बिना यो चल्दैन। यो ड्राइभर नै आत्मा, ड्राइभर नै त्यो परम चेतना। अनि त्यो ड्राइभर को त भन्नाले बेपत्ता छ। So whole life what we have been doing भनेको हामी के गर्दैछौँ भन्नाले हाम्रो यो शरीरलाई चाहिँ सुधार्न खोज्छौँ हामीहरू, मनलाई खुसी पार्न खोज्छौँ हामीहरू, खोजिरहेका त छौँ नि। शरीर स्वस्थ होस्, बलिष्ठ होस्, राम्रो होस्, मन पनि खुसी होस्, त्यो त खोज्छौँ, त सबैले खोजिरहेको हुन्छ। तर खोज्दा खोज्दै पनि नभइरहेको हो नि, किनकि यो शरीर र यो मन, यसको पर जुन कन्सियसनेस छ, चेतना छ, त्यो चेतना बेपत्ता छ। त्यो कन्सियसनेस, त्यो आत्मा, अर्को शब्दमा त्यो बेपत्ता छ। अहिले अगाडि शरीर छ, अगाडि मस्तिष्क छ, बस त्यसको यान्त्रिकता हामी बुझिरहेका हुँदैनौँ। त्यसकारण हामी त्यो कम्प्युटर पनि, कम्प्युटरमा के हुन्छ, मोबाइलमा के हुन्छ, काम गर्दा गर्दा तातिएर आउँछ, ह्याङ भइदिन्छ। हामी पनि बेला बेला ह्याङ भइरहेका हुन्छौँ। प्रोग्राम त्यसमा राख्दा राख्दा मेमोरी फुल भइदिन्छ, अनि नयाँ कुरा उसले लिँदै लिँदैन। हामी पनि त्यस्तै हुन्छौँ, किनकि हामी अहिलेसम्म रोबोट मात्रै हो, कम्प्युटर मात्रै, ह्याङ भइरहने, तातिरहने। सो अहिले हामीले कुरा गरेको हाम्रो मस्तिष्कको बारेमा कुरा गरेको, हामीलाई डर किन लाग्छ भन्ने कुरामा एउटा त एमिगडालाले अटोमेटिकल्ली त्यो डर ट्रिगर गरिरहन्छ तपाईँलाई बचाउनुको लागि पनि। पानीमा डुब्यो, अब फेरि पानीदेखि बच्नु पर्यो नि, त्यसको लागि पानी देख्न साथ तपाईँ डर लाग्छ। त्यही बेला यदि तपाईँको अवेरनेस, कन्सियसनेस, आत्मा जे नाम दिनुहोस्, त्यो जागृत भएको भए, त्यसले काम गरेको भए के बुझिन्थ्यो भन्नाले यो डर आजको होइन, यो पुरानो डर हो। अहिले म पानीमा डुबेको छुइनँ, हिजो डुबेको या एक वर्ष अगाडि डुबेको, केही हुँदैन। त्यो बोध भएको भए तपाईँ त्यो दुःखबाट, त्यो एङ्जाइटीबाट, त्यो डरबाट, त्यो फियरबाट मुक्त हुन्थ्यो। कति महिला बलात्कारमा पर्छन्। बलात्कार त एकचोटि हुन्छ, रातभरि याद आउँछ सपनामा, दिनभरि याद आउँछ विपनामा। अहिले केही भएको छैन, तर पनि त्यो यादले त मलाई पीडा दिन्छ। अनि एङ्जाइटी हुन्छ मान्छेलाई, पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर हुन्छ मान्छेलाई, महिलाहरूलाई। त्यो किन भएको त भन्नाले उसले यो रियालिटी र यो कल्पना छुट्याउनै सकेन। रियालिटीमा कोही बेला म बलात्कारमा परेको थिएँ, अहिले यो झलक्क याद आयो नि, एमिगडाला मेरो चल्यो, याद आयो, डर लाग्यो, तर यो त मलाई बचाउनलाई, यस्तो सिचुएसनबाट बचाउनको लागि मलाई डर आएको हो, तर अहिले सिचुएसन ठिक छ, सबै केही छैन भन्ने कुरा बुझ्दै बुझ्दैन। त्यही रोग भनिदिन्छ, मेन्टल प्रब्लम, डिजिज भनिदिन्छ। धोका पनि त्यस्तै हो। सबै कुरा एकचोटि पास्टमा घटेका कुराहरूले तपाईँलाई त्यो नेगेटिभ घटना हो भने एमिगडाला सक्रिय भएर फेरि पनि दर्द दिन्छ। त्यो दर्द दिँदा तपाईँलाई बोध भएको भए, अवेर भएको भए यो हिजोको घटना हो, अहिले रियालिटीसँग यसको गोरु बेचेको पनि साइनो छैन भनेर बुझेको भए त्यो झलक्क आउँछ, गयो, तपाईँ स्वस्थ हुनुहुन्थ्यो। But that is consciousness, that is आत्मा, त्यो बोध त्यो छँदै छैन क्या मान्छेसँग। त्यसकारण ऊ त्यहीसँग बगिरहेको हुन्छ। जो हिजो घटेको घटना अहिले मात्र चित्र आयो, विचार आयो। अब अझ एउटा रमाइलो कुरा यसमा छ बाँकी। यो त एमिगडालाको काम भयो, विचार गर्न अगाडि नै उसले पुराना घटनाको आधारमा ऊ सक्रिय भइदिन्छ। अब नियोकर्टेक्स, एमिगडाला भनेको यो मेमेलियन ब्रेनको पार्ट हो, भनेको मतलब मान्छेको विकासको क्रममा एनिमल हुँदै हामी विकसित हुने क्रममा यो विकास भयो सुरक्षाको लागि भनेर बुझ्यौँ हामीले। अब रह्यो यो नियोकर्टेक्स। नियोकर्टेक्स भनेको मान्छेसँग मात्रै हुने ब्रेन हो। चिम्पान्जी र मान्छेमा, वनमान्छे र हामीमा 1 देखि 2% मात्रै जेनेटिकल कोड फरक छ, अरू सबै मान्छे हो। तर चिम्पान्जीले मान्छेले गरे जति 0.1% पनि कति काम गर्न सक्दैन, उनीहरूले सोच्न सक्दैन, बोल्न सक्दैन, गीत गाउन सक्दैन। नाच्न सक्छ तर गीत गाउन सक्दैन, सोच्न सक्दैन, क्रिएटिभ हुन सक्दैन। त फरक कति त 1%देखि 2% मात्रै जेनेटिकल कोडमा। अनि मान्छे र चिम्पान्जीको फरक भनेको चिम्पान्जीमा यहाँनिर नियोकर्टेक्स थपिएन, अपग्रेड त्यहाँसम्म पुगेन। नियोकर्टेक्स भनेको ब्रेनको सबभन्दा पछि डेभलप भएको पार्ट मान्छेमा मात्रै हुन्छ। यो नियोकर्टेक्सको काम भनेको विचार गर्नु। यही विचार क्रिएटिभ हुँदा नै मान्छेले विज्ञानको विकास गर्यो, यही नियोकर्टेक्स प्रयोग गरेर। मान्छेले कलाको विकास गर्यो, यही नियोकर्टेक्स प्रयोग गरेर। र मान्छेले अध्यात्मको विकास गर्यो, यही नियोकर्टेक्स प्रयोग गरेर। यो सबै मानव सभ्यताको, मानव उन्नति उत्थानको कारक तत्त्व नियोकर्टेक्स हो। अनि यो नियोकर्टेक्स सबैसँग हुन्छ। Everybody have neocortex, everybody has neocortex. यानि सबै कलाकार बन्न सक्छ सम्भावना, सबै वैज्ञानिक बन्न सक्छ सम्भावना, सबै महापुरुष बन्न सक्छ सम्भावना। यो मान्छेसँग मात्रै सम्भावना छ। वन मान्छे सबै महान कलाकार बन्छ होइन नि, कोही पनि बन्दैन। सबै महान वन मान्छे बन्न सक्छ यो पनि होइन, किनकि उनीहरूसँग सम्भावना पनि हुँदैन। सम्भावना त मान्छेसँग हुन्छ नियोकर्टेक्स भएको कारणले। तर दुर्भाग्य के भयो भने हामीसँग अवेरनेस, बोध त्यो नभएको कारणले गर्दा यसको पनि काम चाहिँ लिन सक्दैन मान्छेले प्रायले। केही मान्छेले त लिएकै छन्, त्यसकारण आर्ट विकास भएकै छ, विज्ञान विकास भएकै छ, अध्यात्म विकास भएकै छ, केही मान्छे कारण। त्यसकारण एकचोटि तपाईँले विचार गर्नुहोस् त, मानव इतिहासमा अहिलेसम्म कति मान्छे धरतीमा आए त भनेर क्यालकुलेसन गर्दा वैज्ञानिकहरू के भन्छन्, झन्डै झन्डै 1 खरब मान्छे आएर गइसक्यो धरतीमा। अहिले हामी 8 अरब छौँ, मान्छे धरतीमा 2-3 लाख वर्षदेखि छन्। 2-3 लाख वर्षभित्र झन्डै 1 खरब भनेको मतलब 100 अरब जति मान्छे त आएर गइसके यो धरतीबाट। कति रे? 100 खरब मान्छे आएर गइसके यो धरतीबाट, बिदा लिइसक्यो। त्यत्रो ठुलो सङ्ख्यामा मान्छे आएर गइसके। खरब, अरब होइन खरब। अब त्यो खरबौँ मान्छेमा हामीले कतिजनालाई सम्झिरहेका छौँ, कतिलाई सम्झन्छौँ? सम्झने कुरा गर्दा मैले मेरा हजुरबाको हजुरबाको हो भनेको कसैलाई पनि थाहा हुँदैन। थाहा छ हामीलाई? कसैलाई पनि थाहा हुँदैन। सामान्यतया मेरो हजुरबाको हजुरबाको कसैलाई पनि थाहा हुँदैन, मैले त्यति बिर्सिसकेँ। जबकि उसैको चाहिँ जमिनमा मैले घर बनाएर बसेको हुनसक्छु, उसैको रगत हो नि म, उसैको जेनेटिकल कोड हो म, तर मैले उनलाई बिर्सिसकेँ। अब हजुरबाको हजुरबा बितेको त कति भयो होला? 100 वर्ष भयो होला, 75 वर्ष भयो होला, 100 वर्ष त नागेको छैन, तर मैले बिर्सिसकेँ उनलाई। जबकि हामीले बुद्धलाई चाहिँ 2500 वर्ष अगाडिको मान्छे, मेरो हजुरबा पनि होइन, मेरो कुनै साइनो नै छैन, त म सम्झन्छु। कृष्ण ऐतिहासिक पात्रको रूपमा त लिँदैनन् इतिहासकारहरूले। टाइमिङको कुरा गर्दा 5000को कुरा गरिन्छ, तर हामीले सम्झिरहेका छौँ। यानि हामीले कति मान्छे सम्झन्छौँ इतिहासका ती महापुरुषहरू, अहिले पनि औँलामा गन्न मिल्ने खालका मात्रै, केही इनलाइटेन बिइङ्सहरू, केही वैज्ञानिकहरू, केही कलाकारहरू हो। कति सम्झौँ? थोरै मान्छेलाई मात्रै सम्झन्छौँ। हाम्रो विचारमा त थोरै मान्छे मात्रै आइरहेको छ, हामीले सम्झेका त थोरै मान्छे मात्रै छौँ, अरू त सबै हराएर गइसके। You know why? हामीलाई पनि त्यसरी नै बिर्सने हो हाम्रा छोरा नातिहरूले पछि गएर। किन भन्नाले हामीले यो खोपडीको सदुपयोग गरेनौँ कि हामीले आत्मालाई जन्माउन अगाडि नै मरिदिन्छौँ। That's why यो बाँचे बाँचे नाटक गर्दै गर्दै मरिन्छ क्या जिन्दगी। बाँचे बाँचे जस्तो त गरेका छौँ, तर साँच्चै बाँचेको होइन। हामी त रोबोट बाँचे जस्तो बाँच्यौँ, च्याट जिपिटीले कुरा गरे जस्तो गऱ्यौँ, तर थाहा नै छैन मैले के गरेको भने। जसरी च्याट जिपिटीलाई थाहा हुँदैन नि, उनले के के भनेको त्यो पनि थाहा हुँदैन, किन भनेको त्यो पनि थाहा हुँदैन। त्यो त यान्त्रिकता। हामी पनि बाँचेको त यान्त्रिकता। कतै गाई खाऊ भने खाइदिन्छ, कतै गाईलाई ढोग भन्छ ढोगिदिन्छ, यो यान्त्रिकता होइन। कतै कतै चाहिँ सुँगुर खानु हुँदैन भन्छ, मरिने खाँदैन, कतै चाहिँ सुँगुर नभई हुँदैन, दिनदिनै खाइरहेको हुन्छ, यान्त्रिकता होइन। So we are just mechanized, हामी यन्त्र मात्र हौँ, यन्त्र मानव। अनि रोचक तथ्य के हो भने यो नियोकर्टेक्सले चाहिँ कोही बुद्ध पुरुष यही नियोकर्टेक्स प्रयोग गरेर जन्मिने हो, कोही लियोनार्डो दा भिन्ची या अल्बर्ट आइन्स्टाइन या इलन मस्क या कोही पनि यही नियोकर्टेक्स, यही दिमागलाई प्रयोग गरेर जन्मिने हो। त्यो दिमाग त हाम्रो पनि छ। मैले अघि भने नि, एक खरब मान्छे आइसके, तर केही मान्छे मात्रै, म्याक्सिमम् चाहिँ हामीले त्यो पढेका सम्झेका इतिहासभरिका मान्छे यसरी केलाएर बस्यो भने 100 जना नाग्दै नाग्दैन, कसो यादै हुँदैन, 100 जना पनि नाग्दैन खरबौँमा। किनकि अधिकांश मान्छेले यो नियोकर्टेक्सलाई सदुपयोग नगरिकन मरिदिन्छ। यसको दुरुपयोग सुन्नुहोस्। दुरुपयोग के त भन्नाले यो नियोकर्टेक्सले तपाईँलाई कलाकार बनाउँछ, यो नियोकर्टेक्स यानि यो ब्रेनले तपाईँलाई महापुरुष पनि बनाउन सक्छ, यो ब्रेनले वैज्ञानिक पनि बनाउन सक्छ। यो वन मान्छेमा मात्र होइन, कुनै पनि प्राणीमा हुँदैन, यो हामीमा मात्रै स्पेसल ब्रेन हो त्यो। तर यो ब्रेनको अर्को फङ्सन के त भने डरलाई उत्पादन गर्ने। अहिलेको आफै चाहिँ डराउने एमिगडाला, यो ब्रेनले आफै डर उत्पादन गर्दैन, अटोमेटिकली ट्रिगर गर्दैन। यसलाई विचारको आवश्यकता छ। ला अरूले के भन्ने होला, विचार आयो नि तपाईँलाई, यसो गरेँ भने उसले मलाई के भन्ने होला, मेरो बेइज्जती होला। यसरी तपाईँले ताना बाना बुन्नुहुन्छ। ला मेरो छोरा जाँचमा फेल भयो भने बेइज्जत हुन्छ मेरो, र डर सुरु भयो। ए तपाईँ वैज्ञानिक बन्नु पर्ने ब्रेन डर उत्पादन गरिरहनु भएको छ। हेर्नु त, विज्ञान उत्पादन गर्नुपर्ने ब्रेन, अध्यात्म उत्पादन गर्नुपर्ने ब्रेन, कलाकार उत्पादन गर्नुपर्ने ब्रेन, यो ब्रेनले गर्ने त्यही हो। तर तपाईँले के सोचेर बस्नु भएको छ? छोरा फेल भयो भने, श्रीमान चिप्लिदियो भने, श्रीमती व्यभिचारिणी भइदियो भने, ए खच्चमै हुन्छ, फलाको देखेछु मैले, गतिपति भएन उनीहरूको बर्बाद भयो। यो सोच्दा सोच्दै डर, सोच्दा सोच्दै डर। अरे यार, तपाईँलाई महापुरुष बनाउन आएको यो ब्रेन, तर तपाईँले यो ब्रेनको प्रयोग के गर्नुको लागि युज गर्नुभयो त भने आफूलाई चाहिँ कमजोर बनाउनुको लागि, डिप्रेसनको पेसेन्ट बनाउनुको लागि, एङ्जाइटीको पेसेन्ट बनाउनुको लागि you use your brain. हरेक मान्छेको दुर्भाग्य त्यही हो। फेरि पनि बुझ्नुहोस्, मान्छे त सम्भावनै सम्भावना, तर हामीले यो सम्भावनालाई कसरी मोड दियौँ त भन्नाले डर पैदा गर्ने मेसिनको रूपमा मोड। तपाईँले सोच्यो कि डर हुन्छ, छोराले के गर्ला सोच्नुहोस्, डर सुरु हुन्छ। स्वास्नीले के गर्ला सोच्नुहोस्, डर सुरु हुन्छ। भोलि के होला, मेरो भविष्य के होला सोच्नुहोस्, डर सुरु हुन्छ। एउटा त एमिगडालाले तपाईँलाई डर दिएको दियै छ, त्यहाँ चाहिँ ठिक डर पनि हुन्छ, गलत डर पनि हुन्छ। यहाँ त दुई किसिमको हुन्छ, तर यहाँबाट आउने डर चाहिँ ठिक र डरै आउँदैन प्रायः जसो। प्रायः जसो डर चाहिँ विचारले फेब्रिकेट गरिरहेको हुन्छ। अनि यो पनि याद राख्नुहोस्, धेरै डराउने मान्छे न सफल कलाकार बन्छ, न सफल वैज्ञानिक बन्छ, न सफल आध्यात्मिक बन्छ, न सफल व्यापारी बन्छ। धेरै डरायो भने तपाईँ केही पनि भन्दैन, किनकि डर भनेको त डिफेन्स मेकानिजम हो, जसरी पनि आफूलाई बचाउनु खोज्छ। डरायो कि तपाईँ अगाडि बढ्ने होइन कि जसरी पनि बचाउने, डिफेन्स मेकानिजम भन्छ नि। डर माने कि आफूलाई जोगाऊ, डर माने कि आफूलाई बचाऊ। डर लाग्यो भने लगानी गर्दैन नि, पैसैको कुरा पनि निर्डर भएर ला जे पर्ला पर्ला भनेर लगानी गर्नु बेग्लै कुरा। डर लाग्यो भने म लगानी नै गर्न सक्छु। अनि लगानी गरेन भने व्यापार कसरी हुन्छ? जति थोरै लगानी गरिन्छ त्यति नै कम नाफा हुन्छ, जति ठुलो लगानी गरिन्छ त्यति नै बढी अगाडि जाने हो। मैले धेरैपल्ट उदाहरण दिएँ, काठमाडौँ या चाहिँ नेपालका सहरमा बस्ने मान्छेहरू त त्यतिकै करोडपति छन्। एउटा घरको 2 करोड 3 करोड 4 करोड पर्छ, करोडभन्दा कमको बिल्डिङ घर त छैन अहिले। ऊ त करोडपति हो, उसले चाहिँ 4 करोडको घर या 2 करोडको घर ठड्याउँछ अनि एक फ्ल्याट भाडामा दिन्छ, महिनाको चाहिँ 25,000 लिएर चाहिँ दङ्ग परेर बस्छ। त्यो 25,000 उसलाई चाहिँ खानालाई पुग्दैन, धौधौ हुन्छ, जबकि ऊ करोडपति हो। किन इमेजिन, 4 करोडको घरमा बसेर 50,000 भाडा लिएर दङ्ग परेर बस्नु त भएन नि। किन त्यस्तो गरेको? डरको कारणले। गर्नुपर्ने कि 4 करोडको घरलाई ब्याङ्कमा राख्नुहोस्, 2 करोड आउँछ, 2 करोडको व्यापार गर्नुहोस् त महिनाको 2 लाख आम्दानी हुन्छ, 4 लाख आम्दानी हुन्छ, तपाईँ करोडपति। तर तपाईँ त्यो गर्नुहुन्न, किन थाहा छ? किनकि तपाईँलाई डर छ। किनकि तपाईँको यो ब्रेनले के भनिदिनुहुन्छ, ए यसो गरेर डुब्यो भने पहिल्यै कुरा भएको भने जान्छ धेरै, यही डरको कारणले नगरे होइन। त्यसकारण तपाईँ जहाँ पुग्नुपर्ने हो त्यहाँ नपुग्नुको कारण, जुन चिजको लागि यो धरतीमा जन्मेको हो, तपाईँ त्यसरी काम गर्न नसक्नुको सबै कारणमा के डर हुन्छ। अनि त्यो डर एमिगडालाले दिएको डरभन्दा नियोकर्टेक्सले, जसले तपाईँलाई विद्वान बनाउन सक्थ्यो, महापुरुष बनाउन सक्थ्यो, सोचेर सही दिशामा सोचेर सही दिशामा एक्सन गरेर, त्यो नगरिकन हामी डर, त्यो डर आउन साथ जोगायो। ए मान्छेसँग पैसा हुन्छ नि, नेपालमा अहिले धेरै मान्छेसँग धेरै पैसा छ, सबैसँग नहोला, धेरै मान्छेसँग धेरै पैसा छ। उसले पैसा धेरै हातमा पऱ्यो भने के गर्छ? ब्याङ्कमा राख्छ। योभन्दा मूर्खता केही पनि होइन। ब्याङ्कले तपाईँलाई 2%, 3%, 4% ब्याज दिन्छ, 5% दिन्छ। ल 1 करोडको अर्को सालमा 1 करोड 5 लाख हुन्छ, तर अर्को साल पुग्दा पुग्दै चाहिँ बजार भाउ चाहिँ 10% बढिसकेको हुन्छ, या 5% बढे पनि पैसा त फुस भयो। तपाईँले पैसालाई त खेलाउनु पर्ने, तर खेलाउनुहुन्न तपाईँले। अधिकांशले खेलाउँदैन। ब्याङ्कमा पैसा थुप्रिएको छ खरबौँ नेपालमा, किन? पैसै खेलाउने मान्छे छैन। किन नखेला? डर छ। त्यसकारण मान्छे जहाँ पुग्नुपर्ने हो नपुग्नुको मुख्य कारण फेरि यही ब्रेन हो, जसले उसलाई उठाउन सक्थ्यो त्यसैले उसलाई चाहिँ डिप्रेसनमा लगिरहेछ, एङ्जाइटीमा लगिरहेछ। खैर यो कुरा लामो गर्नुभन्दा अब गर्ने ज्ञान त सर, डरलाई कसरी जित्ने त धेरै सिम्पल छ। त्यहाँ दुई चारवटा मेथड्सहरू छन्। पहिलो मेथड नै तपाईँलाई जब जब डरको फिलिङ हुन्छ, त्यो डर विचारको कारणले आइरहेको डरलाई कम गर्ने भनेको विचारै कम गर्यो भने डर कम हुन्छ, सिम्पल कुरा। त्यसैले मैले अस्ति ब्रिदिङको एउटा टेक्निक बताएँ, अन the spot तपाईँले आफ्नो डरलाई कन्ट्रोल गर्ने हो भने पनि यो ब्रिदिङ युज हुन सक्छ। श्वास तान्नु, तान्दै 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 यहाँसम्म पुग्यो श्वास, तान्नै सकिनँ मैले। त्यसपछि मुख खोलेर फेरि एकचोटि तान्नु, नसके पनि अब मुखबाट तान्नु, त्यसलाई रोक्नु। अब मुख खोलेर बिस्तारै यसलाई चाहिँ पेट धस्किने गरी फेरि तान्नुहोस्, मुख खोलेर तान्नुहोस्। तान्दा तान्दा म्याक्सिमम् तानेपछि बल्ल मुख खोलेर तान्ने, रोक्नुहोस् जति सकिन्छ। ब्लड प्रेसर हाईले नरोक्नु, मुटुको रोगीले नरोक्नु। फेरि एकचोटि पहिला म्याक्सिमम् तान्न सिक्नुहोस्, नत्र यसले काम गर्दैन। त तान्दा तान्दा अब मैले सक्दैन सक्दैन बाबा भन्ने पोइन्टमा तान्नु पर्यो, अनि मुख खोल्ने। 5 मिनटदेखि 10 मिनट यति गर्नुहोस्, तपाईँको प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट भइदिन्छ, जहाँ डर हुँदैन, मन शान्त हुन्छ। यो 3 पल्ट गर्दा पनि रिल्याक्स फिल हुन्छ। अनि अर्को एउटा तरिका, तपाईँले डर चाहिँ के कारणले लागेको हो त्यो कारणलाई नामाकरण गर्न सिक्नुपर्छ, नाम दिने। Name it to tame it भन्ने एउटा फ्रेज छ, name it to tame it. त्यसलाई कन्ट्रोल गर्नलाई नाम दिनुपर्छ। जस्तै मलाई अहिले जुन डर लागिरहेको छ, मैले नचाहिने कुरा सोचेकोले डर लागिरहेको छ, मलाई जाँचमा फेल होला भन्ने डर छ, तर यो डरको कुनै टुक छैन। नाम दिएँ, यति नाम दिन साथ त्यो डर 50% आफै हट्छ। जसरी तपाईँको घरमा घुसेको चोर तपाईँले चिन्ना साथ ऊ भागिहाल्छ, चिने पुग्छ चोर। चिनेन भने ऊ बस्छ, उसले चोरी गर्छ। तर चिन्यो भने तपाईँ त चोर जस्तो छ भने आइमी आइमी गर्दै भाग्छ। त्यस्तै तपाईँलाई जुन कारणले डर लागेको हो, यो श्वासक्रिया त गर्ने नै पर्यो र त्यसपछि नामाकरण गर्नु। यो मेरो डर जाँचमा फेल होला भन्ने डर, या चाहिँ सस्नेले चाहिँ धोका देला भन्ने डर, या चाहिँ छोराछोरीले बर्बाद पार्ला भन्ने डर, यो डर मलाई लागिरहेको छ, तर यो डर त विचार हो। यति बुझ्न साथ नै 50% कम हुन्छ। अर्को फेरि 50% श्वासक्रिया गर्दै गर्नुहोस्। Thank you.